छ कर्म भनेको रहेछ कर्म, बाउसाले खनेको फुल खसेको। त्यही पनि आमा हो पाइँदैन पछि भनेर चाहिँ भेट्न गएको थिएँ। त्यस्तै हो, केही
आमाले त्यो व्यवहार गरे पनि आमाको माया त तपाईँलाई त अझै छ होला नि।
धेरै छ। टाउको खुइलाउँछु मैले अझै पनि, मरे छोडेर गए पनि क्रिया मैले गर्ने हो।
हाम्रो नेपाली समाजभित्र एउटा विश्वास छ कि 7 महिनाभित्र जन्मेका बच्चाहरू निकै भाग्यमानी हुने गर्छन्, तर बाबुरामको जिन्दगीमा त्यो लागू हुँदैन, किनकि बाबुराम जस्तो अभागी यो संसारमा अर्को नहुन पनि सक्छ। पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 2 मा जन्मिएका बाबुराम खत्री मात्रै 7 महिनामा जन्मिएका थिए भने जन्मेको मात्रै 3 महिना हुँदा आमाको काखबाट पनि फ्याँकिएका थिए। आमाको मात्र होइन, बाबाको पनि मायाबाट वञ्चित भएका बाबुरामले बाल्यकालमा पोखराका होटलहरूमा भाँडा माझे। होटलवालाहरूले बाबुरामको चरम चरम शोषण गरे। कामकै खोजीमा कहिले तनहुँको डुम्रेतिर पुगे भने कहिले पोखराबाट हिँडेरै स्याङ्जा बजारसम्म पनि पुगेको उनी बताउँछन्। तर जहाँ गए पनि अभागीको भागमा हाता लाग्यो सुन्ने मात्रै। जिन्दगीले तपाईँलाई धोका दिनलाई कहीँ पनि बाँकी राखेन है?
त्यो त राखेन। मलाई जन्म दिने बेलामा नै जिन्दगीले धोका दिइसकेको थियो, किनकि मम्मीले मलाई बारीको कान्लामा छोडेर असारको महिना जानुभएको थियो अरे। सायद त्यो रात नदेखे भए, बच्चा नदेखे भए त्यतै मर्थेँ होला। कहीँ कतै देखेर अनि बचाउनु भएछ। 7 महिनाको जन्मेको अरे, अब 9 2 महिना 3 महिनाको छोडेर जानुभएको रहेछ, 2 महिनाकै होला सायद। त्यही पनि सुनेको, मैले त देख्न पाइनँ।
बिस्तारै भारत पुगे बाबुराम। कता कताबाट खाडी मुलुक साउदी अरब पनि पुगे। आफ्नै देशमा भाग्य हराएका बाबुराम अरबको खाडीमा भाग्य भेट्छु कि भन्दै थिए। चर्को घाममा कडा मेहनत गर्दा गर्दै त्यहीँ जन्डिस भएछ उनलाई। जन्डिसले यतिसम्म ग्रस्त बनायो कि उनी त्यहाँबाट भारत फर्केर चेकअप गर्दा रगतमा पिप देखिएको थियो। अब बाबुरामले बाँच्नको लागि पनि ब्लड फेर्नुको विकल्प थिएन। 6-6 महिनामा 4-5 पटक ब्लड भरेका बाबुरामले त्यही रगतको माध्यमबाट नयाँ जीवन पाउँछु कि भन्दै थिए। तर रगतमा बाबुरामको नयाँ जीवन होइन, बरु एचआइभीको जीवाणु पनि प्रवेश गर्यो।
हे मेरो हजुर करिम कालो छ नसमाउने नटेक्ने डालो छ लौरी तितेको, थाहा पाइन दाइ मैले जुनी बितेको, थाहा पाइन दाइ मैले जुनी बितेको।
दर्शकहरू, एउटा सिकारीबाट बच्नको लागि गोली लागेर भाग्दै गरेको मृग झन बाघको गुफामा पुगे जस्तै अनेक अभाव र पीडाहरूबाट जेलिँदै र झेलिँदै भाग्दै गर्दा बाबुराम झन एचआइभीको शिकार हुन पुगे।
सँगै सँगै लाइनौ आमाले घात गरे, भगवान रामले गोर्खा सलाई छ, नरोइन पापी मन सुखको छ, लागिनौ आमाले घात गरे। भगवान रामले गोर्खा चलैछ, नरोइन ओइ पापी मन सुखको छ।
गीतले भने जस्तै आफैलाई पनि त्यही भन्नुहुन्छ, नरैन पापे मन सुख कलाई छ भनेर भन्नुहुन्छ होला है सायद।
त्यही भनेरै चित्त बुझाउने गर्छु।
खासै ठुला सपनाहरू पनि थिएनन् बाबुरामका, सायद त्यसैले होला मृत्युदेखि खासै डर पनि लागेन उनलाई। तैपनि किन किन आमाको मुख देख्न मन लाग्यो एकपटक र गाउँ पुगे। आमालाई एकपटक अङ्गालो मारेर भन्न चाहन्थे, आमा सायद अब म धेरै दिन बाँच्न सक्दिनँ होला, मरे पनि हजुरकै काखमा मर्न चाहन्छु। तर त्यही वचन पनि भन्न पाएनन् बाबुरामले। आमाको मन किन यति ढुङ्गा जस्तो भयो त्यो अझै पनि थाहा पाउन सकेका छैनन् बाबुरामले। आमाले यत्रो समयपछि फर्केको छोरालाई एक रात यतै बससम्म पनि भनिनन्, सन्चो बिसन्चो पनि सोधिनन् बाबुरामलाई उनकी आमाले। तपाईँले आफ्नो मलाई यस्तो भयो भनेर आफ्नो पीडा पनि सुनाउन पाउनु भएन।
बोल्नु भएन खास चाहिँ, नबोलेपछि मलाई नि दुःख लाग्यो। त्यसपछि हिँडेँ म, त्यस्तै हो। अनि यहाँ आएर पनि बितार परेको थिएँ, चित्त चाहिँ भरतपुर आएर फोन गरेर मम्मी 10,000 रुपियाँ ब्याज खोजिदिनु, म एउटा रुम लिएर दोहोरीमा काम गर्छु भन्दा पनि 10,000 रुपियाँ पनि पताउनु भएन। उतातिरको पेन्सन पनि छ, बहिनीहरू पनि अस्ट्रेलिया अमेरिका छन्, 10,000 नेपाली पनि पताउनु भएन। त्यसपछि चलिरहेको छ। एकजना बागलुङको साथी भेटेँ, उसले नै सबै सहयोग गरेछ, अहिलेसम्म ठिकै छु।
साथीसँगै बस्नु भएको छ। उतापट्टिको जो बहिनीहरू हुनुहुन्छ चाहिँ उहाँहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ,
उतैको बासिन्दा भएर बसेछन्।
त्यही मम्मीले नै जन्माएको छोरीहरू हो।
आफ्नै मम्मीले जन्माएको दुईवटा छोरी, एउटा सिन्धुली छ ठुलो छोरी आर्मीसँग छ, एउटा सानो सानो बहिनी चाहिँ अस्ट्रेलिया नै छ।
सानै उमेरदेखि गीत गाउने गरेका बाबुरामलाई एउटा एल्बममा आफ्नै स्वर रेकर्ड गर्ने ठुलो धोको छ। तर अहिले जीवन धान्नै मुस्किल छ उनलाई र सोच्न थालेका छन्, अब मेरो यो सपना पनि पुरा हुन सक्दैन। उनी भन्छन्, अब यो सपना पनि मेरो पुरा हुँदैन। अचेल बाबुराम आफ्नै जिन्दगी शब्दमा उनेर आफै गीत गाउँछन्, आफै सुन्छन् अनि आफै रुन्छन्।
छ कर्म भनेको रहेछ कर्म, बाउसाले खनेको फुल खसेको, गालैको कोठीमा डिल बसे।
अब हजुरको त विषय कहाँबाट उठाउँ अलमल भइरहेको छु होइन आफैमा। हजुर नै सुरुवात गर्नुहोस्, हजुरको जन्मदेखि अहिलेसम्मको कुरा।
हजुर, म जन्मेको चाहिँ अहिले पहिला मलाज मासपाट गाउँ विकास समिति वार्ड नम्बर 9 मा थियो, अहिले चाहिँ हाल चाहिँ जलजला वार्ड नम्बर 2 मा पर्छ। म त्यहाँ 6 कक्षा 5 पास मात्र त्यहाँ गरेँ, त्यसपछि निस्केको अहिलेसम्म बाहिर।
त्यसपछि कहाँ जानुभयो?
त्यसपछि म यता देउपुर भन्ने ठाउँमा त्यहाँसम्म म बाबासँगै आएको थिएँ। त्यसपछि त्यहाँबाट बाबाले खास चाहिँ अब रक्सीहरू खाने, अब अर्को आमा, अब मेरो आमा हुनुहुन्न, मलाई सानैमा छोडेर जानुभएको। अनि त्यहाँ अलिक सहन सकिनँ, जहिले राति अब कुट्ने पिट्ने, अब त्यो के भन्छ त्यो चटनी पिस्ने सिलौटो लोहोरो ओदानहरू सबै प्रहार गर्नुहुन्थ्यो बाबाले रक्सी खाएर। सहन नसकेपछि सानै उमेरमा त्यहाँबाट भागेर म पोखरा आएँ।
पोखरा आएर पोखरा होटलमा काम लागेँ, त्यही भाँडासाँडा धुने। त्यसपछि त्यस्तै जिन्दगी सुरु भयो। त्यही हो,
त्यहीँबाटै अब हजुरको भनौँ न जुन सोच्न पनि सकिन्न त्यो जिन्दगी हजुरले भोग्न थाल्नुभयो। जुन कुरा तपाईँले मलाई सुनाउनु भएको छ नि, जिन्दगीले तपाईँलाई धोका दिनलाई कहीँ पनि बाँकी राखेन है।
त्यो त राखेन। मलाई जन्म दिने बेलामा नै जिन्दगीले धोका दिइसकेको थियो, किनकि मम्मीले मलाई बारीको कान्लामा छोडेर असारको महिना जानुभएको थियो अरे। सायद त्यो रात नदेखेको भए, बच्चा नदेखेको भए त्यतै मर्थेँ होला। कहीँ कतै देखेर अनि बचाउनु भएछ। 7 महिनाको जन्मिएको अरे, अब 2 महिना 3 महिनाको छोडेर जानुभएको रहेछ। 2 महिनाकै होला सायद, त्यही पनि सुनेको, मैले त देख्न पाइनँ।
पोखरा कति समयसम्म बस्नुभयो?
पोखरा बस्थेँ त्यति बेला, काम सानो थिएँ। अब सानो मान्छे 11-12 वर्षको मान्छे काम गर्न नसकिने, गाली गर्ने, 2 दिन काम गर्ने फेरि त्यत्तिकै हिँडिदिने, खाना पनि बाटोमै हिँडिदिने। अनि कतै फेरि साह्रै भोक लाग्यो भने फेरि काम छ भनेर सोध्ने, अनि 1 दिन 2 दिन सकिन्जेलसम्म गर्ने, लास्टै गाह्रो भयो भने फेरि त्यहाँबाट हिँडिदिने। हिँडेरै दमौलीबाट डुम्रे डुम्रे यस्तै घुम्थेँ। त्यसपछि स्याङ्जा पुगेर त्यसै बतारिएर हिँड्थेँ। कता के कुन सहर भन्ने थाहा थिएन, खुट्टाले हिँड्दा जहाँ पुग्छु पुग्छु भनेर हिँड्थेँ।
अनि त्यसपछि के गर्नुभयो त?
म स्याङ्जा जाने भनेर त्यति बेला कताबाट 50-60 रुपियाँ कति थियो। म फेरि पोखराबाटै स्याङ्जा गाडी चढेँ। नाउडाँडा पुग्ने बेलामा स्याङ्जा स्याङ्जा भनेर चाहिँ गाडी मान्छे बोलाएको रहेछ, म त स्याङ्जा आइसक्यो भने त्यहीँ उत्रेँ, पैसा थिएन। त्यसपछि त्यहाँ सोधेको त यो स्याङ्जा होइन भने फेरि त्यहाँबाट नि पैदल नाउडाँडाबाट स्याङ्जा बजार पैदल गएँ। लास्टै भोक लागेको, पैसा पनि नभएको, फेरि त्यहीँ
स्याङ्जा चाहिँ किन जानुभएको?
स्याङ्जा बजारमा गएर काम खोज्छु भनेर अलि सजिलो, गाली नगर्ने ठाउँमा साहु राम्रो भएको पाइन्छ कि भनेर उहाँ पुगेँ। अनि काम खोज्दै खोज्दै बजार पुग्दा साँझ झमकै परेपछि एउटा वहीँ कास्कीकै दोपरे क्रिस्ती नाच्ने चौर गाविस वार्ड नम्बर 2 दोपरेको एकजना अङ्कल सीता दाहाल भन्नेको होटलमा, जेरीपुरी होटलमा काम पाएँ। त्यहीँ काम गरेँ, 1 वर्ष जति गरेँ, 1000 रुपियाँ महिनाको मासिक। त्यसपछि त्यहाँ माओवादीले स्याङ्जा चौकी हान्दा होटल सोटल त ध्वस्त भयो। त्यस फेरि त्यहाँबाट नि म निस्किन पऱ्यो।
कहाँ जानुभयो त्यसपछि?
बाउले चाहिँ अलिकति बिटिङ गरेर हिँडेको थिएँ, रक्सी खाएर एकजनाको घरमा आगो लगाइदिएको रहेछ गोठमा। बिटिङ गरेर त्यहाँबाट मलाई लिएर भागेको थिएँ देउपुरसम्म। म सहन नसकेर म त्यहाँबाट बाबुहरू छोडिदिएको। फेरि त्यहीँ गाउँमा पुग्दा त्यो पहिला जुन आगो लागेको मान्छेहरूले यस्ताको छोरो यस्तो उस्तो भनेर फेरि अलिक घरै
बाबाले गरेको गल्तीको कारणले फेरि तपाईँलाई नै होइन नराम्रो दृष्टिकोणले हेर्ने काम भयो।
त्यही भयो। त्यहाँ पनि बस्न सकिनँ गएर। त्यति बेला उनीहरू त भागेको थियो, गाउँमा थिएनन्। अनि म चाहिँ त्यही घरमा, हाम्रै घरमा पुगेँ। घर पनि भत्केको रहेछ, एक तले ढुङ्गाको थियो। फेरि कता कता फेरि बौतारिएर इन्डियातिर पुगेँ। पैसा सार्नुपर्छ नि थाहा थिएन त्यति बेला। मैले नल काटेको थिएँ एकजना दिदीको पाहाडमा, कता कुन गाउँ हो मैले बिर्सेँ, डुम्रेतिर कता 70 रुपियाँ दिनुभएको थियो, त्यति पैसा थियो। इन्डिया जाने भनेर पुगेँ। कता गाडीमा पनि टिकट लिन्थिनँ, कता कता उभिन्थेँ, कसरी कसरी झर्थेँ। अनि
तपाईँको यी कुराहरू जुन हजुरले भोगिरहनु भएको छ नि, यो यसको पछाडि त यिनी कुरा त नर्मल भए कि होइन, सामान्य कुरा नै भए। अब तपाईँको त अझै दर्दनाक पीडा छँदैछ होइन। अब आमाले सानैमा छोड्नुभयो, बाबाले पनि अर्को बिहे गरिहाल्नुभयो, कुट्ने पिट्ने पनि भए,
यति कुट्नुहुन्थ्यो, यति कुट्नुहुन्थ्यो। त्यो अर्को बिहा गरेको बुढीलाई पनि कान्ला कटाउने, टिपेर फाल्ने। अनि दुईजनै हामी भाग्थ्यौँ। कहिलेकाहीँ कहिलेकाहीँ पक्रिनु भयो भने चाहिँ बेस गरी ऊ त स्वास्नी पनि घिर्सेर हिँड्थ्यो, म त झन् हिँड्नै नसक्ने हुन्थ्यो। अनि स्कुल जाने बेलामा नि लौरी टेकेर जान्थ्यो, के भयो भन्दा खुट्टा लड्यो भन्थेँ, त्यसै ढाँटेर हिँड्नु।
त्यस्तरी पिट्ने। अहिले चाहिँ ठ्याक्कै गाउँमा नगएको कति भयो?
ठ्याक्कै हाम्रो त्यो जुन म पहिला जन्मिएको गाउँ नगएको त धेरै नै वर्ष भयो, 14-15 वर्षै भइसक्यो होला।
भइसक्यो है। यो अवधिसम्ममा जो हजुरलाई सानैमा कति 3 महिनाको छोडेर जानुभएको आमासँग अनि बाबासँग भेट भएको छ कि छैन?
बाबासँग एकचोटि म साउदी गएको थिएँ, इन्डियातिर सानैबाट कमाएर अलिकति पैसा बनाएर साउदी गएको थिएँ। दलालीले अलि नराम्रै ठाउँमा पार्दैछ, 1200 रियल भनेको 400 रियल पार्यो। अनि अलिकति ऋण धन गरेर गएको थिएँ। अनि सकेन ब्याज तिर्नु पनि, अनि भागेर इलिगल भएर काम गरेँ।
त्यहाँदेखि पैसा पठाउँदासम्म त राम्रै थियो, बाउले बोलचालमा आएको थियो कन्ट्याक्टमा। अनि पैसा पठाएपछि म जब जेलमा परेँ घर आउँछु भने त्यसपछि फेरि बिसम्पर्क इलिगल भएकोले 2 महिना जेलमा बस्नु पऱ्यो।
जेल चाहिँ के इलिगल भएकोले
त्यो अवधिभित्र बाउ फेरि टाढा भइहाल्यो। अनि म आएँ फर्केर वापस आएर बिरामी परेर आएको थिएँ जेलमा, अब खानु पनि त्यस्तै बस्न चिसोमा। काठमाडौँ आएर अनि अलिअलि भएको 80-90 हजार रुपियाँ पैसा लिएर गएँ। त्यो पैसा हुँदासम्म बाउ राम्रो भयो, पैसा सकिन लाग्यो। उहाँमा जाने बेलामा त्यति बेला तिनीहरू झबाङ बस्थे, यो नयाँ पुल झबाङमा बस्थे। म खोज्दै वहीँ गएँ, पैसा अलिकति ब्यालेन्स थियो मसँग, लिएर गएँ। यस्तो झुप्रोमा बस्दो रहेछन्, अब भागेर गएको थिएँ गाउँबाट, अब झुप्रोमा बस्दो रहेछन्। मैले पैसा ल्याएपछि अलिक टिन उचालेर कोठाहरू डेकोरेसन गर्दै राम्रोसँग घर बनाइदिएँ। अब जस्तो भयो नि यो म एउटै छोरो हो, फेरि उता पनि छैनन् कोही पनि। अनि गरेर त्यति राम्रो गरेपछि पैसा भ्याएपछि त फेरि चाल त्यस्तै गर्नु लाग्यो। ए म यत्रो ठुलो हुँदा
जो अब यतातिरको कुरा त्यो भयो, जो हजुरलाई जन्म दिने आमा हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? भेटघाट हुन्छ कि हुँदैन?
उहाँ चाहिँ वहीँ नजिकै हुनुहुन्छ। खास भन्यो भने पहिला मलाई छोडेर गएको यताबाट उता एउटै आँगन जस्तै हो, एउटा पँधेरो एउटै हो, त्यहीसँग जानुभएको।
हजुरले चाहिँ भेट गर्नुभयो कि गर्नु भएन? पछिल्लो समयमा कहिले भेट भयो?
पछिल्लो समय पोहोर माघे सङ्क्रान्तिमा गएको थिएँ, बिरामी थिएँ, भर्खरै मेरो रगत चेन्ज भएको थियो। त्यति बेला जाने बेलामा खासै वास्ता गर्नु भएन, पिँढीमा बस्नुभएको थियो। बरु बाबाले उहाँको उतातिरको बाबाले चाहिँ बस यताउति भन्नुभयो, मम्मीले चाहिँ खासै चासो देखाउनु भएन, आज बस यता जाऊ भोलि जाउला यताउति, खाजा खाना पानी केही पनि सोध्नु भएन। अनि यहाँ दुःख लाग्यो, एकजना साथी लिएर गएको थिएँ, अनि त्यहाँबाट आँसुले रोक्नु नसके हिँडेँ म। त्यसपछि धेरै वर्षपछि भेट्न गएको थिएँ। त्यसपछि बाबालाई त भेट्ने खासै मेरो उनै छैन बाबाको।
आमाले त्यस्तो गर्नुभयो,
स्वर्गको बाटो खनेको रहेछ म जाने भनेर, गयौ नि बाबा गयौ नि आमा निष्ठुरी बनेर, मरिगौ भन्दा जिउँदैछु आमा छैनौ नि साथैमा, पानी र प्यासा लाग्ने यो बेला आँसु छन् हातैमा। बोल मम्मी एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
सायद एक वचन बोलिदिएको भए पनि कति मिठो हुन्थ्यो होला है त्यति बेला। आमाले साँच्चीकै बोल्नु भएन। यो गीत आइसकेको थियो त्यति बेला?
हजुर आएको थिएन मैले भेट्दा।
अहिले त्यो गीत आउँदाखेरि मायाको रूपमा आमालाई चाहिँ राख्नु भएन।
हजुर यति माया लाग्छ कि मेरो ज्यानको भन्दा पनि बढी माया लाग्छ। त्यही पनि आमा हुनुहुन्छ है भन्ने त अझै पनि आधार छ, आमा हुनुहुन्छ नि मेरो पनि भन्ने आधार त गुमेको छैन, तर भए पनि नभएको जस्तो भइराखेको छ। त्यही हो।
एक प्रकारले भनौँ न, तपाईँ त्यो समस्या भइसकेपछि ब्लड चेन्ज गरेर जानुभएको थियो होइन?
जन्डिस भयो।
जन्डिस भएको थियो, ब्लड चेन्ज गरेर जानुभएको थियो। त्यति बेला जाँदाखेरि कम्तीमा पनि म एकपटक जन्म दिने आमाको मुख भेट्छु भनेरै जानुभएको थियो होला नि त होइन?
हजुर त्यस्तै हो। अब मरेर बाँचेँ, अब इन्डियातिर नेपालमा भए मैले ब्लड चेन्ज गर्न पनि सक्ने थिइनँ, मेरो आर्थिक अवस्थै छैन, नाजुक एकदम रोगी। इन्डियातिर काम गर्ने कम्पनीले चेन्ज गराइदिएको थियो। अनि त्यति बेलै एपेन्डिक्स पनि भएको थियो, अपरेसन एकैचोटि भएको थियो, धेरै पीडा थियो। बाँचेर आएँ भनेर भेट्न गएको, मम्मीले चाहिँ खासै वास्ता देखाउनु भएन,
तपाईँले आफ्नो मलाई यस्तो भयो भनेर आफ्नो पीडा पनि सुनाउन पाउनु भएन।
बोल्नु भएन खासै। नबोलेपछि मलाई नि दुःख लाग्यो, त्यसपछि हिँडेँ म। त्यस्तै हो। अनि यहाँ आएर पनि बितार परेको थिएँ, चित्त चाहिँ भरतपुर आएर फोन गरेर मम्मी 10,000 रुपियाँ ब्याज खोजिदिनु, म एउटा रुम लिएर दोहोरीमा काम गर्छु भन्दा पनि 10,000 रुपियाँ पनि पताउनु भएन। उतातिरको पेन्सन पनि छ, बहिनीहरू पनि अस्ट्रेलिया अमेरिका छन्, 10,000 नेपाली पनि पताउनु भएन। त्यसपछि चलिरहेको छ। एकजना बागलुङको साथी भेटेँ, उसले नै सबै सहयोग गरेछ, अहिलेसम्म ठिकै छु।
साथीसँगै बस्नु भएको छ। उतापट्टिको जो बहिनीहरू हुनुहुन्छ चाहिँ उहाँहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ,
उतैको बासिन्दा भएर बसेछन्।
त्यही मम्मीले नै जन्माएको छोरीहरू हो।
आफ्नै मम्मीले जन्माएको दुईवटा छोरी, एउटा सिन्धुली छ ठुलो छोरी आर्मीसँग छ, एउटा सानो सानो बहिनी चाहिँ अस्ट्रेलिया नै छ।
भनिसकेपछि त हजुरलाई त जन्म दिए जस्तो पनि हुन त 3 महिनामै छोडेर जानुभएको रहेछ। जेसो भए पनि सन्तानको माया त हुनुपर्ने है, मलाई त्यस्तो लाग्छ। सायद तपाईँले पनि त्यही सोचेर आफ्नो आमा भन्ने सोचेर जानुभएको त थियो होला नि, होइन?
मैले त जति हुन त माया त पहिल्यै भएको भए अथवा लगेर जानुहुन्थ्यो होला, अथवा घरमै कसैलाई सुम्पेर जानुहुन्थ्यो होला। बाटोमा यस्तो बर्खाको बेलामा बारीमा त्यसरी छोडेर जानुहुन्थेन। त्यही पनि आमा हो पाइँदैन पछि भनेर चाहिँ भेट्न गएको थिएँ। त्यस्तै हो, केही
आमाले त्यो व्यवहार गरे पनि आमाको माया त तपाईँलाई त अझै छ होला नि,
धेरै छ। टाउको खुइलाउँछु मैले अझै पनि, मरे छोडेर गए पनि क्रिया मैले गर्ने हो। सँगै सँगै लाइनौ आमाले घात गरे।
मनले मान्दैन नि त, होइन?
त्यस्तै हो, मनले मान्दैन, मनले मान्दैन। उनीहरूले जस्तो अब कतिको छोराहरूले हेर्दैनन्, आमाहरूले कति उ गर्दा पनि हाम्रो चाहिँ मैले अझै पनि म यस्तै बिरामी भएँ हुँदै पनि म जसरी भए नि भिखै मागेर भए नि बस्छु छोरा भनेपछि अझै पनि मैले यहीँ लिएर नि पाल्न सक्ने, म त्यति माया लाग्छ।
दर्शकहरू, यस्तै छ संसार, कहीँ जन्म दिने आमा बाउहरू निष्ठुरी भइदिनुहुन्छ, कहीँ सन्तानहरू निष्ठुरी भइदिन्छन्। एक्लै त कति रुनुहुन्छ होला, होइन?
राति म सुत्ने भनेको चाहिँ 24 घन्टामा 2 घन्टा, त्यही पनि मुस्किलले, निद्रै पर्दैन। ऋण पनि छ, यसो उपचार गर्दा जाँदा आउँदा गरेको धेरै साथीहरूसँग मेरो बिमार पनि लुकाउनु पर्ने भएको हुनाले दिन्छु भनेर लिएको छु धेरैसँग, धेरै वर्ष पनि भइसक्यो, चुक्ता गर्न सकेको छैन। उहाँले नराम्रै सोच्नुभयो होला, लगभग
भन्न पनि सक्नु भएको छैन मलाई यस्तो भएको छ भनेर, होइन?
सकेको छैन। मैले धेरैसँग झुट बोल्न पनि परेको छ।
अब अलिकति त्यतैपट्टि जाउँ, हाम्रो दर्शकहरूलाई पनि के चाहिँ हो भन्ने पनि हुनसक्छ, होइन? अब सबैले ठग्दा ठग्दै जिन्दगीले पनि ठग्यो। जुन कुरा तपाईँ सम्झन पनि चाहनुहुन्न, धेरैसँग लुकाइरहनु भएको छ, त्यो बाध्यता पनि हो, तर पनि आज तपाईँले भन्नुपर्ने हुन्छ कसरी भयो
त्यस्तै थियो। त्यही साउदीमा गर्मीमा जन्डिसभित्र ब्लडमा भइसकेको रहेछ, मलाई थाहा भएन। अब मुख पनि बारिएन, थाहा नै भएन, अब बाहिर पहेँलो देखिएन, भित्र रगत बिग्रिसकेको रहेछ। अब अकस्मात धेरै नै चापेपछि इन्डियामै थिएँ त्यति बेला, ब्लड खराब भइसकेछ, पिप आयो, ब्लड तान्दा पिप आयो। त्यसपछि त्यहाँ उपचार त भयो राम्रैसँग, अब बस्ने खाने सबै आफूले गर्नुपर्ने। ब्लड त सरकारी नै हाल्थ्यो, त्यो राखिदिन्थ्यो। त्यो ब्लड चेन्ज गरेपछि अचानक 2-3 वर्षपछि पोजिटिभ देखियो, HIV positive देखिनाले त्यो कुरा लुकाउन भन्न पनि मिलेन। काम गर्न
त्यो जुन हजुरले शरीरमा ब्लड कतिपटक चेन्ज गर्नुभयो?
मैले धेरै पटक गरेँ, 6 महिना 6 महिनामा 4-5 चोटि गरेँ। 11 महिना त म हस्पिटलमै बसेँ, उटी भन्ने ठाउँमा, यो तमिलनाडु पर्छ। 11 महिना त म उहीँ बसेर चेन्ज गरेँ। त्यति बेला
ब्लड चेन्ज गर्दाखेरि नि त्यो चेक गरेर मात्रै हजुरलाई चढाएको थियो?
चेक हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्दा भर्खर भर्खरै छोएको पोजिटिभले छोएको ब्लडहरू चाहिँ 3 महिनासम्म नदेखिँदो रहेछ।
हो, यो चाहिँ भयो, यही चाहिँ मैले सुनिरहेको थिएँ, त्यो झ्याली अवस्था भनिन्छ अरे त्यसलाई, होइन?
भएको रगत त्यस्तो 6 महिना कोहीलाई त 1 वर्ष पनि नदेखिँदो रहेछ। त्यो छोइसकेको हुने तर रगतमा नदेखिने हुँदो रहेछ। त्यो अहिले पछि मैले त्यस्तै भने, अब तपाईँहरूले ब्लड किन यस्तो गरिदिनु भयो, मैले 1 महिना अगाडि म पुगेको थिएँ त्यो हस्पिटल, त्यही ठाउँमा सबैको त्यही क्वेसन, त्यही भएर म जान्न गएको थिएँ। त्यो उनीहरूको गल्ती पनि नहुँदो रहेछ। जुन तपाईँले रक्तदान गर्नुहुन्छ त्यति बेला त्यो नदेखिँदो रहेछ कि पोजिटिभ तपाईँलाई लगाइसकेको छ, तर 6 महिनासम्म तपाईँलाई 3 महिनासम्म नदेखिँदो रहेछ।
3 महिनासम्म
त्यस्तै भएर होला भन्ने मैले बुझेको छु।
तर तपाईँबाट त्यस्तो कुनै गलत कार्यको कारणले चाहिँ होइन।
म त्यस्तो गलत बाटोमा हिँड्ने मेरो समय नै भएन। मेरो त्यस्तो समय हाँस्ने खेल्ने साथीभाइसँग खेल्ने रमाइलो गर्दै हिँड्ने त्यस्तो मेरो टाइम पनि भएन। त्यो दिन कहिले आयो कहिले गयो भन्ने मलाई थाहा नै भएन। आफ्नो समस्या र रोगसँग लड्दा लड्दै म यहाँसम्म छु।
जन्डिसले समाएको बिरामी जन्डिसबाट छुटकारा लिएर स्वस्थ हुन्छु भन्दै गर्दा होइन, भनिन्छ नि एउटा स्यालबाट उम्कनलाई भागिरहेको एउटा जनावर होइन बाघको मुखमा गए जस्तै हजुरको जिन्दगी भयो होइन।
त्यस्तै लाग्छ। अब अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, एक्लो छु। अब कोही न कोही बाउले न अथवा आमा अथवा फुपू फुसाजु अथवा कोही न कोही आफन्तहरूले यो बाबु मेरो हाम्रो हो अथवा फोनलाई मात्रै पनि चिन्ता नगरे हामी छौँ भन्ने मात्रै भए पनि म धेरै भाग्यमानी सम्झिन्थेँ। अहिले मेरो कोही पनि छैन, केही पनि छैन। अब एक किसिमले त म जिउँदै मरे जस्तै लाग्थ्यो र अर्को कुरा कोही साथीहरूको सल्लाह, डक्टरहरूको सल्लाहले पनि त्यो नर्मलै हो, अबको जमानामा औषधि नियमित खायो भने नर्मल नै बाँच्न सकिन्छ। त्यताबाट त चित्त बुझाएको छु कि यता आफ्नो पर्सनालिटी आफन्तहरू नहुँदा कोही नहुँदा अब के गरी खाने, पहिला जस्तो काम गरेर खानु पनि सक्दैन, पहिला जस्तो साउदीमा गएर बेल्चा हान्नु पनि सक्दैन, केही उपाय लागेन। अब भाडा तिर्नै पर्यो, खानु खानु पर्यो, अब यस्तै छ महँगाइ तपाईँलाई।
यहाँ एकदमै यो विषयमा पनि हामी जोडिनेछौँ। अब औषधि प्रयोग गरिरहनु भएको छ, कस्तो औषधि प्रयोग गर्नुभएको छ
औषधि एआरटी सेवन गरेको छु मैले।
देखाउनुहोस् न है। हजुर, यो चाहिँ निःशुल्क पाउनु हुँदो रहेछ होइन? हजुर, यो कहाँबाट लिनुहुन्छ हजुर ल्याउँदाखेरि?
यो मैले सिन्धुलीबाट ल्याएको, सिन्धुली हस्पिटलबाट। बेला बेलामा पसिना आइराख्ने, ज्वरो पनि आइराख्ने, अनि एकदम कमजोर भएको, अनि केही बिमार लाग्यो भने छिटो निको नहुने, अनि एउटा दाँत निकाल्यो भने पनि बेसकेरी त्यो टाइम लाग्ने, एक हप्तामा निको हुने चाहिँ एक महिनै लाग्दिने, त्यस्तो भइराख्यो। अनि ज्वरो पनि आएको राख्ने, चेक गराउन ब्लड चेक गराउन गएको, ब्लडमा चाहिँ एकदम कालो जमेको अनि कस्तो खालको ब्लड भयो। अनि एचआइभी टेस्ट गराऊँ भनेपछि एचआइभी टेस्ट गराउँदा अनि देखियो।
खास अब त्यसको समस्या भनेको पनि अन्य रोगहरूसँग लड्ने प्रतिरोधात्मक जुन शक्ति हुन्छ त्यसलाई नष्ट गर्ने नै हो यसको काम पनि त होइन। भनेपछि जुन लक्षण हजुरलाई देखिरहेको थियो त्यही नै देखियो। त्यो एचआइभी भनेर चाहिँ नेपालमै पत्ता लाग्यो?
ए नेपालमै लागेको हो। नेपालमा यस्तै दोहोरी साँझमा कहिलेकाहीँ जान्थेँ, काम गर्थेँ सक्दाको दिनमा, यहीँ माथि रोयल दोहोरी भन्ने छ पुल्चोकमा, त्यहाँ जाँदा गाउन नसक्ने, कहिले नाच्दा यसो नाच्दा नाच्दै पनि अलिकति ढलम जस्तो हुने, त्यस्तो भइसकेपछि त्यहाँ एकजना बहिनी रहेछ, त्यसले कामै त्यस्तो के समाजसेवा भन्छ के भन्छ त्यो मान्छेहरूलाई यसो त्यत्तिकै पनि नर्मल मान्छेहरूलाई पनि चेक गराउने के, त्यही 3 महिनामा चेक गराउनुपर्छ, ब्लड चेक गराउनुपर्छ भन्ने खालको त्यो प्रचार प्रसार गरेर चाहिँ त्यसरी हिँड्दो रहेछ। त्यो बहिनीले लगेर गयो। त्यसपछिदेखि दुःखै दुःखले दुःखै दुःखले कहिले नहाँसिकन जिन्दगी बितिरहेको बेलामा पनि यो दुःख पनि झन् आइदियो। यो दुःख पनि आउँदासी आउने बेलामा चाहिँ मलाई
यो पनि मलाई लेखेरै आएको दुःख रहेछ भन्ने जस्तो हजुरलाई भयो।
यो पनि रहेछ र अझै पनि कति आउँदै होला नि जस्तो अझै पनि भइरहेछ, त्यही भएर यस्तै रहेछ जस्तो लाग्न लाग्यो आजकल।
अब यो सँगै अब आफ्नो पारिवारिक जीवनको बारेमा पनि सोच्नलाई अब तपाईँलाई समस्या भयो।
हजुर, सबै कुरा सबै ढोका बन्द भयो। अब त्यो बास नर्मल जिन्दगी, अब ती पुरा जुन हाम्रो नर्मल हुन्छ नि सबै गर्ने ती त ढोकाहरू सबै बन्द भयो। जस्तो वैदेशिक रोजगारीमा जानको लागि, यतै पनि कुनै गह्रौँको काम गर्नको लागि आफूले शरीरले सक्दैन, दिन प्रतिदिन एकदम कमजोरी अवस्था छ।
जुन हजुरले भन्नुभयो नि सबै अझै पनि कति दुःख आइपर्ने हो जीवनमा होइन, योभन्दा त अब त नआइदियोस्, के छ र अब योभन्दा दुःख भोग्नुपर्ने होइन।
यो पनि फेरि अन्तिम चाहिँ होइन, होइन भन्ने चाहिँ तपाईँको जुन छ। तर अब यस्ता दुःखहरू तपाईँको जीवनमा नआओस् भन्ने चाहिँ हाम्रो कामना छ, होइन? तपाईँलाई त्यसको चाहिँ पुरस्कार पनि दियोस् क्या, सजाय मात्रै होइन जीवनले, यो पनि भन्न चाहन्छौँ। हाम्रो एउटा कामना पनि हो, होइन? दर्शकहरू, हामी बाबुराम खत्रीजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूले यो भिडियोलाई अहिलेसम्म पक्कै पनि हेर्दै हुनुहुन्छ होला। निकै गम्भीर प्रकारको समस्या यो उमेरमा भोग्दै हुनुहुन्छ। उहाँले आफ्नो कारणले भन्दा पनि अरूको कारणले दुःख पाउनुभयो र अरू पनि त्यो को भनेर ठ्याक्कै भन्न पनि नसकिने भयो, होइन? केही कुराहरू त छन्, होइन? आमाको पनि अलिकति निष्ठुरीपन, तिनी कुराहरू पनि भए। पहिल्यैदेखि आमा बाबाको न्यानो काखमा बस्न पाएको भए तपाईँको जीवन नै अर्को बाटोमा जान्थ्यो होला, होइन? सब जब सुरुमै तपाईँको ट्र्याक बिग्रियो त्यसपछि नै सबै ध्वस्त हुँदै आयो, होइन? र दर्शकहरूलाई म तपाईँको एउटा फरक पार्ट, यो दुःखको पार्ट छ, तपाईँभित्र एउटा ठुलो सपना पनि थियो भन्नुभयो, होइन? गायक बन्ने जुन सपना यी समस्यासँगै अहिले चकनाचुर भए, तर तपाईँको स्वर, तपाईँको भित्र भएको क्षमता त चकनाचुर भएको छैन नि, होइन?
हे मेरो हजुर करिम कालो छ नसमाउने नटेक्ने डालो छ लौरी तितेको थाहा पाइन दाइ मैले जुनी बितेको थाहा पाइन दाइ मैले जुनी बितेको।
जुनी त बितिसकेको छैन, तर सबै भोग्दाखेरि बिते जस्तो लाग्छ होला सायद तपाईँलाई, होइन? अब के छ र बाँकी जस्तो पनि लाग्छ होला सायद। यो शब्द चाहिँ हजुर आफैले भन्नुभयो कि सुन्नुभएको?
त्यस्तै यस्तै यस्तै गाउँछु मिलाएर, त्यस्तै जुन आउँछ दुःखकै कुराहरू जस्तै आफै बन्छ
प्राय गीतहरू नि गाउँदाखेरि हजुरले आफ्नै जीवनसँग मेल खाने गीतहरू गाउनुहुन्छ। हजुरले मलाई गीत पनि सुनाउनु भएको थियो कुराकानी गर्दाखेरि, र हजुरको स्वर यति मिठो लाग्यो, सायद पीडाले पनि मलाई पनि छोएको थियो हजुरले भन्दाखेरि, त्यो पीडालाई एउटा औषधि जस्तो लाग्यो कि त्यो गीत। सायद तपाईँले पनि पीडा त छँदैछ, एक्लै भए पनि ती गीतलाई नै औषधि बनाउनु भएको छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ है।
त्यस्तै गर्छु। अब दुई चार खानु पर्यो, बिहा व्रतहरूमा बाजाहरूमा बोलाउनुहुन्छ माया गर्ने मान्छेहरूले, एउटा दक्षिणा सम्झेर दिनुहुन्छ।
तपाईँलाई त सपना देख्न पनि अप्ठ्यारो भयो कि है?
अब सपना मेरो लागि त सपना देख्न पनि एकदम गाह्रो भयो। सपना देखेर पनि अब के गर्नु, सपना देख्ने बाटो पनि छैन, अब सबै बन्द भइसक्यो मेरो लागि। बिहेको कुरा गर्नुपर्दा त अब त्यो बाटो पनि बन्द भइसक्यो। सबै साथीहरूले अब घरबार भयो, बालबच्चा बनाउने यस्तो सपनाहरू सबैको हुँदा मेरो चाहिँ बन्द भइसक्यो। सपना पनि देख्न सक्दिनँ मैले, अब
सपना देख्ने अधिकार पनि गुम्यो।
गुमिसक्यो त्यो पनि।
यहाँ चाहिँ अहिले चाहिँ यो सामानहरू यहाँ राख्नुहुन्छ, भाडा पनि तिर्नुपर्छ होला यहाँको। बस्न नि यहीँ बस्नुहुन्छ, यहीँ सुत्ने हो? कति तिर्नुपर्छ यहाँ?
3000 तिर्नुपर्छ महिनाको, बिजुली पानी बत्ती गरेर 4000 जति लाग्छ।
सहारा केही छैन,
केही पनि छैन सहारा भनेको, त्यही हल्का 5-7 किलो तरकारी लिएर हाट बजार जान्छु, त्यही नै हो।
कहिलेकाहीँ यस्तो लाग्छ कि सर यो माइक्रोफोन बोकेर होइन तपाईँहरूलाई यो माइक्रोफोन म सोधिरहेको हुन्छु नि है, यो कुनै चाहिँ एकदमै तिखो तरबार हो, म तपाईँलाई काटिरहेको छु, रोटिरहेको छु जस्तो लाग्छ कि है। तपाईँको पीडा उकालिरहनुपर्छ, सोधिरहनुपर्छ। मैले तपाईँको मन पनि दुखाएको हुनसक्छु प्रश्न गर्दाखेरि, त्यसमा चाहिँ मलाई माफ गर्नुहोला।
हजुर, त्यसको लागि त तपाईँले म पनि एउटा आशै बोकेर अझै पनि एउटा अन्तिम आशा मनमा लागेको, मिडियामा धेरै तपाईँहरू जस्तो मिडियाले धेरैको जिन्दगी ओइलाउन लागेको, एउटा सुक्न लागेको जरै सुक्न लागेको पनि तपाईँहरूले पानी हालेर फेरि फलाउने फुलाउने गरेको देखेको छु। र मैले नि त्यही आशा बोकेर हजुरहरूलाई अन्तिम एउटा पलायो आशा, त्यही भएर सम्पर्क गरेको। त्यसको लागि तपाईँहरूले खासै मैले त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी दर्शकहरूलाई पनि अनुरोध गर्छौँ, भगवान रूपी दर्शक हुनुहुन्छ, भगवान रूपी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएको छ, धेरै ठाउँमा साथ दिनुभएको छ र राहत पनि पाउनुभएको छ जो पीडामा हुनुहुन्छ उहाँहरूले। र अब बाबुरामजीको लागि पनि अवश्य पनि मन ठुलो बनाउनुहुनेछ, दिल खोलेर सहयोग अवश्य पनि गर्नुहुनेछ र त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु। र हामीले धेरै ठाउँमा यस्तै दुःख पीडामा छटपटाइरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छौँ र त्यहाँ जाँदै गर्दा पहिलो चरणमा केही साथ, केही सहयोग छोडेर पनि आउने गर्छौँ। र यसको लागि हामीलाई हङकङमा बस्नुहुने गोमादेवी शर्मा दिदी लगायत अरू 15 जना दिदीहरूले साथ दिँदै आउनुभएको छ। उहाँहरूलाई एकदमै हृदयताका साथ नमन पनि गर्न चाहन्छु र केही रकम हजुरलाई म सहयोग पनि गर्नेछु।
छ कर्म भनेको रहेछ कर्म, बाउसाले खनेको फुल खसेको, गालैको कोठीमा डिल बसेको। अलिकति नर्भस भएको हुनाले मलाई स्वरले साथ दिएको छैन।
त यो यसो अघि पनि भन्दै हुनुहुन्थ्यो, बोल्दा बोल्दै ठ्याक्क सास रोकिन्छ यो औषधिको कारणले पनि भन्नुहुन्थ्यो। तपाईँको एउटा सपना पनि थियो भन्नुभयो होइन गीत गाउने?
मैले चाहिँ सानैबाटै त्यति बेला नि स्कुलबाटै एक दुई क्लास पढ्दा नि ठुलो ठुलो ग्रुपहरू मगर गुरुङहरू समाज आउँदा पनि म फर्स्ट नै हुन्थेँ। एकदम 5 कक्षासम्म पढ्दा म फर्स्ट सेकेन्ड त गाह्रैले हुन्थेन, तर फर्स्ट नै हुन्थेँ। म एक्लै गाउँथेँ, अरू ग्रुपमा आउनुहुन्थ्यो, त्यही पनि राम्रै हुन्थ्यो, राम्रै थियो। पछि अब आफ्नो समस्यासँगै त्यो पनि ओह्रालो लाग्यो।
सपना त गायक बन्ने नै थियो।
हजुर, म त गायक बन्छु नै भनेको हो। गायक बन्छु भनेर सबैले गायक बन्छस् नै भन्नुहुन्थ्यो गाउँघरमा पनि। अझै पनि गीत गाउने बाबुराम भनेरै चिन्छन्, मेरो नामले पनि चिन्दैनन्। यो त गीत गाउने बाबुराम हो नि भन्छन् अझै पनि।
सपना मरिसकेका त छैन नि।
मस्त आशा छ अझै पनि, अलिकति चान्स दिनुभयो भने म यस्तो पीडामा छु, मलाई एउटा भुलाउने, एउटा पीडा भुलाउने, त्यो पनि यो दबाईभन्दा अझ त्यो दबाई राम्रो हुन्थ्यो मेरो लागि। एउटा सपना पुरा भयो भने त अलिक त्यत्तिकै पनि म ठिक भएको महसुस गर्थेँ जस्तो लाग्छ। अझै पनि आशा त मरेको छैन।
हामी अवश्य पनि दर्शकहरूसँग हजुरको सपना पुरा गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। अलिकता हजुरहरू सम्बन्धित ठाउँमा हुनुहुन्छ, अर्थात् केही आर्थिक राशिको कुरा पनि हो, मेन त होइन आर्थिकको कुरा हो। र जो कसैले पनि केही साथ दिन चाहनुहुन्छ र उहाँको यो जुन सपना छ, यो सपना पुरा गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई हामीसँग जोडिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र त्यसको लागि पनि हामीले हजुरलाई सँगसँगै साथ दिनेछौँ। यो चाहिँ मेरो बाचा भयो है।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। जानी जानी के दिम मैले पिरथीमा बैना, पिरथीमा बैना। हे बरै हे बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। सँगै सँगै लाइनौ आमाले घात गरे, भगवान रामले गोर्खा सलाइछ। नरोइन पापी मन सुखको छ। लगिनौ आमाले घात गरे, भगवान रामले गोर्खा सलाइछ। नरोइन ओइ पापी मन सुखको छ।
यो कुराकानीलाई जति लामो बनाए पनि नसकेला जस्तो लाग्यो कि हजुरको पीडा है। यद्यपि फेरिका बसाइहरूमा पनि अवश्य पनि हाम्रो दर्शकहरूले साथ दिनुहुनेछ। म फेरि पनि तपाईसँग जोडिने नै छु। आगामी दिनमा पनि फेरि पनि भलाकुसारी गरौँला। हजुरका यी ओझेलका कुराहरू हामीले जोड्ने अवसर पायौँ, यो अर्थमा त खुसी छौँ, तर सकेसम्म हजुरको यस्तो प्रकारको जीवनकथा जोड्न नपाएको भए अझै खुसी हुने थियौँ हामी। तपाईँलाई मान्छे देख्दा त्यस्तो मैले लागेको थिएन क्या, देख्दा पनि तपाईँ नै होला र जस्तो पनि लागेको थियो, तर तपाईँभित्र यति पीडा छ, सायद साँच्चीकै पीडा बाँडेर हजुरलाई आधा गराउनको लागि सबै दर्शकहरू तयारै हुनुहुन्छ होइन। सबैलाई अनुरोध गर्न चाहन्छु एकपटक, र विशेष गरेर हजुरको एउटा सपना पनि छ, एउटा गायक बन्ने होइन। गायक बन्नलाई एल्बमै निकाल्नुपर्छ भन्ने त होइन, यद्यपि फेरि चलन चल्ती त्यही छ, एल्बम निकालिसकेपछि मात्रै गायक भनेर चिनिने चलन पनि छ। कम्तीमा पनि एउटा गीत बनाउने प्रयत्न मैले गर्नेछु तपाईँको लागि।
धेरै धेरै धन्यवाद। तपाईँले त्यति गरिदिनु भयो भने मेरो एउटा सपना पुरा भइदियो भने पनि मैले हरेक दुःखलाई पैताला मुनि राखेर हिँड्ने प्रयास गर्नेछु।
दर्शकहरू, अलिकति लामो पनि भइसकेको छ भिडियो, उहाँसँग म छुट्टै फेरि पनि कुरा गर्नेछु। यति बेला म उहाँको केही भए पनि खर्च तत्कालको लागि होइन सहज होस् भनेर मात्रै म यहाँ रु 5000 रुपियाँ उहाँलाई दिँदैछु। र यो 5000 रुपियाँ हङकङमा बस्ने गोमादेवी शर्मा लगायत समला राई, सीता बस्नेत, राधा गुरुङ, कान्ता गुरुङ, सिन्धु सिलवाल, राधा गुरुङ, शान्ता दिदी, सङ्घ सभाटिका गुरुङ, देवी गुरुङ, सुन्दरी गुरुङ, भीमा गुरुङ, नन्दमाया गुरुङ, विष्णु गुरुङ र निमा गुरुङ दिदीहरूले हामीले उठाउने ओझेलका खबरको सुरुवातमै हामी जहाँ जहाँ जान्छौँ त्यहाँ साथ दिँदै आउनुभएको छ। अहिलेसम्म एकदमै हामीलाई उत्साह पनि भर्नुभएको छ र जहाँ अलिकति ओझेलमा पर्नुभएको छ उहाँहरूलाई सुरुमै भेट्दाखेरि केही राहत पनि यसले चाहिँ प्रदान गरेको छ र सुरुवात पनि गरेको छ होइन। यो सुरुवातको यो रकम पठाउनु हुने सम्पूर्ण दिदीहरूलाई हार्दिक धन्यवाद दिँदै यो सहयोग रकम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ दिदीहरूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो पीडै पीडामा म जस्ता कैयौँ हुनुहुन्छ होला, मभन्दा माथि नै हुनुहुन्छ होला, तल पनि हुनुहुन्छ होला। यस्तो अवस्थामा एउटा बिरुवाको जरामा पानी थोरै भए पनि हालिदिने प्रयास गरिदिनु भयो। थोरै पानीले पनि त्यो फुल्न सक्छ, मलमलाउन सक्छ, हौसला आउँछ। जति पनि भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, म एउटा अनाथ टुरो त सानैबाट थिएँ, त्यो आफ्नो पर्सनालिटी कुरा थियो। अहिले आएर यस्तो अवस्थामा मैले गल्ती नगर्दा नगर्दै पनि आज एउटा झुटो बोल्न पर्ने अनि ढाँट्नु पर्ने बाध्यता, अब मर्नु पनि झ्यापै नसकिँदो रहेछ। एउटा यस्तो अवस्थामा बसेको मान्छेहरूलाई अवश्य पनि तपाईँहरूले सानो भन्छन् नि, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो सक्दो सहयोग गर्नुहुनेछ भन्ने एकदम आशा गरेको छु, एकदम आशा गरेको छु। त्यही नै हो।
अवश्य पनि दर्शकहरू, हामी पनि बाबुरामजीको लागि हजुरहरूबाट केही हैन आर्थिक सहयोग र अझै उहाँको सपना जुन छ त्यो सपना पुरा गर्नको लागि पनि हजुरहरूले अवश्य पनि साथ दिनुहोला भन्ने अनुरोध र अपिल पनि गर्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हे माकुरीको जालैमा पारी गयौ मेरी आमाले, माकुरीको जालैमा पारी गयौ मेरी आमाले। जानी बेला भइन र भाले बासेन र मायालु, जानी बेला भइन र भाले बासेन र मायालु। कहिले तल कहिले माथि कहिले हिँड्थे पाखा, कहिले माथि कहिले तल कहिले हिँड्थे पाखा। बिरह बिरहीले रुँदा रुँदै गाउन थाले भाका, जानी बेला भइन र भाले बासेन र मायालु, जानी बेला भइन र भाले बासेन र मायालु।